अहिले चाहिँ हामी जहाँ शिला देउता भेटिएको ठाउँमा आज आइपुगेका छौँ र यहाँ चाहिँ धेरैजना मानिसहरू उपस्थिति हुनुभएको छ। उहाँहरूले चाहिँ यहाँ आएर पूजा गर्ने हैन, ढोग्ने जाने गरिराख्नु भएको छ। धेरै धामी माताहरू पनि आउनुभएको छ। हाम्रो यहाँ गुरु पनि आइपुग्नु भएको छ हैन?
हजुर हजुर हजुर।
कहाँदेखि आइपुग्नु भयो?
म चाहिँ लक्ष्मीपुर पहिलाको चाहिँ अब लक्ष्मीपुर बतासे हो, अहिले चाहिँ सूर्योदय नगरपालिका 14।
हजुर, यहाँ चाहिँ के सुनेर आइपुग्नु भयो?
हजुर यहाँ चाहिँ धेरै अब यहाँ माता निस्किनु भएको छ भन्नुभयो, त्यो अब एकदम त्यो ढुङ्गाहरू सिधा टेकेको पनि देखियो फेसबुकबाट। अनि कस्तो छ, म चाहिँ जुठो थियो, आज म चोखिएँ, आज चोखिएर चाहिँ म अनि खुल्ला भएर आएको।
त्यो जुठै हुँदाखेरि यहाँ सम्झिँदाखेरि काम्नु त भएन हो?
केही हल्का हल्का महसुस चाहिँ भयो, हल्का महसुस भयो।
लु हुन्छ, हिँड्नुहोस्। अब दर्शन गर्न हाम्रो गुरु आइपुग्नु भएको छ र हामी यहाँ आइपुगेका छौँ।
ल हजुर।
यहाँ हेर्नु होला वरिपरिको माहौल, सबै धेरैजना चाहिँ हुनुहुन्छ यहाँनिर, यति धेरै हुनुहुन्छ कि। ल यहाँबाट चाहिँ हेर्नुहोस्, वरिपरि कम्पाउन्ड गरिएको छ अहिले चाहिँ होइन। र यहाँ कम्पाउन्ड गरेपछि चाहिँ सबैजनाले हेर्दै रहेछ यहाँनिर।
सुनिएन ए खै मैले भनेको।
आमामामा भिड पो रहेछ त हौ। अनि ल
बस्नु पाइन्छ है।
छ होला नि, म पनि भर्खरै आएको खाना।
माता, हाम्रो माता चाहिँ उत्पन्न हुनुपर्छ, कहाँ हुनुभयो माता चाहिँ? हाम्रो
माता आउनुभएकै छैन होला।
कुन कुन लगाइदिनु
मातालाई पनि यसो हामीले दर्शन गर्नुलाई।
गुरु?
हजुर हजुर
खै यो तपाईँ उता भित्र जानुहुन्छ भने यो लाउन मिल्छ?
मिल्छ
यसरी
भित्र पस्नु न गुरु,
ल।
एकैछिन है त।
बाहिरबाट हेर्छु।
ल
खै एकछिन ल, यो पनि
ए हो, ल हुन्छ, ल
यो पनि
कुनै यहाँ पसेन।
ल छैन खसेको
होइन होइन, यहाँ खस्यो कि यहाँको चुम्बक चाहिँ यता लागेको छ ल अर्कोमा।
छैन छैन, हुन्छ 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 रमेश सर।
ढोक्छ त्यहाँ छेउमा नबाल्नु भनेको
ल हाम्रो
मैले चाहिँ हेरेर भन्नु जाने।
हजुर मलाई एउटा फुलको थुमा पनि म ल्याइनँ, एउटा फुलको थुमा चाहिँ है।
गुरुभित्र गइसक्नु भएको अवस्था छ यहाँनिर।
फुल त्यहीँको टिप्दा हुँदैन?
ल यहाँ गुरु चाहिँ भित्र गइसकेको अवस्था हामी देख्न सक्छौँ। र
हामी महागुरुहरू पस्नु मिल्दैन यहाँभित्र।
यहाँ के भएछ त अब?
उहाँ चाहिँ गणेश मगर हुनुहुन्छ,
गणेश मगर हुनुहुन्छ उहाँको नाम?
यो
गणेश समाल मगर,
मेरो गणेश समाल मगर हो
ए हजुर,
उहाँको घर चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 14 लक्ष्मीपुर गुरु हुनुहुन्छ।
हजुर, लक्ष्मीपुर हो। यहाँ चाहिँ धाम हजुर
उहाँ सायद मलाई लाग्छ देवीबाटै उत्रिनु भएको धामी हो। उहाँले पनि यहाँको स्थानीय स्तरमै अब के छ त यहाँको
हजुर पहिला नम्बर यहाँ हजुर पवित्र धाम चाहिँ पक्कै पनि जोखनामा चाहिँ आइसक्नु भएको छ।
गर्दै हुनुहुन्छ।
त्यसले गर्दा पहिला उहाँको धामधुनी चाहिँ एकचोटि जगाइदिनु पर्ने र बाँधिदिनु पर्ने भनेर चाहिँ उहाँ आत्मामा आउनुभयो। त्यसले गर्दा म केही उहाँको एउटा मेरो मन्त्रबाट म बाँधिदिन्छु। हजुरहरूले एकचोटि चाहिँ अब सबैजना चाहिँ एकचोटि भक्तजनहरू हजुरहरू पनि चुप लागेर बसिदिनु होला। हजुर म यो उहाँको धेरै पहिला अलिकति अशुद्ध भएको रहेछ, त्यसले गर्दा उहाँलाई गङ्गाजलले चोख्याउनु पर्ने जस्तो पनि देखाउनु भयो। त्यसले गर्दाखेरि उहाँको धामधुनी पनि यसो तन्त्र मन्त्रद्वारा बाँधिदिनु पर्ने र जगाउनु पर्ने जस्तो देखाइदियो। त्यसले गर्दा म उहाँको पवित्र धामलाई म पहिला जगाइदिन्छु, अनि म को हुनुहुँदो रहेछ भन्ने कुरा म एउटा एउटा कुराहरू भनिदिन्छु हजुरलाई। ल हजुर है। ल ओम ओम उल्टा गाना बेदा मारो होस गाडीको उठा गाने बेदा मारो दाबे उठा गाने बेदा मारो लाबल उठा गाने उठा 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 गाने उठा उठा गाने बेसा भन विद्या गौरी जर बेचार माधुम्य सते साबर मंगल सारो मारो ओम काली माई सात संसारी माच ओम नमः पत आकाश भैरी लभर काली भैरू छौडा डङ्की बोई ओम सिंहका सबत जोडी चोरी पाई पाकानीको खेलदार मेरो विद्या श्री महादेव लक्ष्मण की बेचन्दा खेल काला भनी कैल चलाउँदै ज्ञानी ज्ञान डकिन मारो भूत मारो प्रेत मारो बाई मारो बोक्सी मारो लुवासँग माधु रमादेवी गौरा पनि धनेश भूत प्रेत मर मसन आकाश चौध भवानी उडाइदिनु नत्र धरतीमा साथी साथ डङ्किनी हड्डीपट्टि मुटु रक्त पिउका डोमल जलबान मा थलबान मारो अग्निबान डामार मारो ओम फट ओमकार डाइनीमा जखम सिद्धि भने चम्किनी चम्की चम्की गुरु मेरो सब छौडा डङ्की बिहान धरतीमा श्री गङ्गाजी नगरी ओम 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 गुरु ज्ञान ओम गुरु ओम नरसिंह गुरु धाइ गुरु ओम परमात्र भस्म भस्म बर्म शिव शिव माता ओम श्री तोक सुँगेने गुरु श्री शर्मे सिद्धि सती मदन बुढी सती हाबी ओम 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 एक भक्त श्री तोक गुरु श्री शर्मे मदन ओम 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 नफट बाला भैरू काला भैरू कल भैरू लुवासुर अग्नि भैरू ज्वाला भैरू लुवा भैरू सुर भैरू वज्र भैरू नरसिंह भैरू खौडा डङ्की बो सिर चल सिरे मारो पाउतले पाउ खुना चल खुना मारो मुर्दी मुर हंस चले हंस बा सातो सातो अडिले अडि सातो पता बसी आकाशमा आकाशमा ओ उद्रुता आडा उद्रुताला उनी गाई भन वीर बौराकी नरसिंह गुरु अघि अटल जोगी बिगला मंस हुम हौ सत ओम फट ओम हनुमान के हात भगवान पाउ बदु पताल पाउ सात साल धरती के मा संग ओम हानि चल आठ आठ ओम अचार उहाँ ओम मैदानको दक्षिण काली मैदानमा खेल्ने कोच मेच ओ दनवर राजा जल्की देवी जलसिंह देवी फट ओम जग जग हाङ्ग नमो नमः नाङ्ग शर्मा सेती शर्मा ल्यास पैसा काली चल ओम माला म चल मोक्ष काली मेच कोच चल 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 हाङ्ग ओम ओम इन्द्र सक्जा चन्द्र लोक श्री नदन नेत्र चन्द्र ओम गुरु चन्द्र गर्ने ओम नेत्र ओम इन्द्र अग्नि पद चञ्चल गर्ने श्रीमती बाघमैश्वर बन्दागर माथर ओम इन्द्र ओम पता बसु बासु ओम इन्द्र मेरो सक्जा ओम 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 नमः ओम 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 गुरुका ओम गुरुका गुरुको प्रणाम धरती माता धरती धरे धीरे श्री बसी तुरत आयो गोर्खा मरपुत मङ्गो छोडा लुहाको हाम्रो पिठी अन्ध खर्च पिण्डगत फुरो मन्त्री ओम हनुमान पलमान 12 वर्ष मुखमा हातेका मन लुहाका बज्र किला जहाँ बस्यो त्यहाँ हनुमानले बल बज्राको सिसर अघि जोगिन पछि नसिन जोगल थप्पड कर त्यस बुद्धिमती बाबु दही हनुमान सबजार पिण्डका फुरो मन्त्री दुश्मन सत ओम श्रोम विजय नरसिंह शत्रु भद्रम भीषण मित्रम वरदाम दण्डपाणी भम बटुक हम मत्रु मा कायत्रीम काल भैरव नम ओम छम काल भैरव कुरु त्रिनेत्र खड्गधारी भयो हरा सर्वशत्रु सङ्घारका स्वा ओम जलैमा थलमा आकाशमा पताल गुरु ज्ञान सन्जौ जल्की देवी नरसिंह देवी सब ओम ओम ईश्वर महादेव की बाचा हनुमान वीर बाबु शत्रु बाँध चौध सीता माईको नस्तले बाँधु रामको नौतला बाँधु नौथला बाँधु नौखा नपरे नसागर बाँधु ईश्वर गणेश नस्तले बाँधु हनुमान नस्तले बाँधु हनुमान वीर बाचा ओम जय भगवत देव जय मोल काली भद्र काली गोपाली नि ओम छम काला भर कुरु तिन सर्व ओम शिव गुरु सोह्र सतारै भरि वाचा ओम हनुमान राम जागो राम शिव जाग हनुमान सदा शिव रामको सदा ओम मान शिव गुरु सोह्र सतहरै ओम श्री ब्रह्मा विष्णु महेश्वरी गुरु यो हो यो अन्तर्यामी माता हुनुहुँदो रहेछ। सपनीमै प्राप्त गरेको बालाचेलीको अन्तर्यामीबाट आफसे भुइँफुट्टाबाट आउनु भएको उत्पन्न भएको माता सत्य हो। डराउनु पर्दैन। यहाँ पवित्र धाम हो। यहाँ सिद्ध पञ्चकन्या काली भन्नुभन्दा सिद्ध खुन नखाने सिद्ध पञ्चकन्या काली देवी हेर हेर सेती सिद्ध नाग शेष सिद्ध नाग जल सिद्ध सोरी बाबा जी हुनु हुन्छ। उनी मातालाई एक दिनदेखि दुई दिनदेखि 3 दिनसम्म ध्यान तपस राखिदिनु आफसे माताले पत्ता लगाउनु हुन्छ। भुइँफुट्टा अवतारी माता सत्य हो। उहाँकै उसको मा उसलाई भनी ल्याउनु यो धाम धुनी चाहिँ सार्नुपर्ने नसार्नुपर्ने उहाँकै बोलीबाट हुन्छ र ऊ अन्तर्यामी दियो बाती लिनु पर्दैन, आफसे भुइँफुट्टा अवतारी हो। पछि गएर एउटा भुइँफुट्टा अवतारी गुरु चाहिँ मान्नुपर्छ। अहिलेको लागि चाहिँ उनी एकदम एकदम भुइँफुट्टा अवतारी उसले देखेकै हो, उसा पनि अन्तर्यामी माता पत्ता लागेकै हो।
लौ परमेश्वर, अब यहाँ मानमनितो गरेर जाँदा यहाँ इलाममा भएको अहिले जति पनि सङ्कटहरू छ त्यो सङ्कटलाई चाहिँ के सहज रूपमा सरल तरिकाले चाहिँ के अब हामी पार पाउन सक्छौँ परमेश्वर भनिदिनु पर्यो।
एकदम एकदम यहाँ भल पहिरो यहाँ लच्किने भत्किने यिनै देवीको कारणले गर्दा हो। यहाँ मजाले धाम धुनी बनाएर मानमैतो गर्नुभयो भने अरू भक्तजनलाई पनि राम्रो भएर आउँछ र शुभ आशीर्वाद पनि पाउनुहुन्छ। र यी अझै दुई तिनवटा निकाल्नु बाँकी छ, वा माताकै मुखमा हातबाट निस्किने छ। सिद्ध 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 बाबा पनि निस्किनु हुन्छ। शेष नागराजा नाग पनि निस्किनु हुन्छ। नाग त पक्कै पनि देखिसक्नु भएको रहेछ।
के परमेश्वर अब यो मानवहरूबाटै चाहिँ क्षति भएर अथवा अपहेलना भएर के अहिलेसम्म यो माइखोला रातदलीमा चाहिँ आजसम्मको दिनमा चाहिँ यो सम्पूर्ण क्षति भएको हो परमेश्वर भनिदिनु पर्यो।
एकदम शिरमा टेकी हिँडेको रहेछ। त्यसले गर्दा कति वर्षौँ वर्षौँ यत्रो सङ्केत दिँदा पनि मलाई कसैले पनि उत्पन्न मान्नु सकेन। अल्पवास भएको थिएछ। तिनै बालाचेलीको जिउमा सपनीमा देखाएर आएको रहेछ। उत्पन्न हुनु धेरै राम्रो हो। सबै भक्तजनहरूलाई पनि भाग्य राम्रो बनाएर लाने देखाइ ल्याउँछ भन्छ है। शक्तिशाली शक्तिशाली ठुलो देवी माता पाथी भारा देवीको रूपदेखि ल्याउँछ। सत्य बाचा हो। मैले देखेको जाने भनेको
परमेश्वर, अब यो शिलालाई चाहिँ जुन माताले उत्खनन गर्नुभयो, अब यसको त एउटा वैधानिक तरिकाले विधि सम्मत रूपमा चाहिँ मानमनितो सुरु भएको छैन। के अब यो मानमनितो सुरु गर्नलाई चाहिँ के उहाँ मातालाई नै राख्नुपर्छ कि के गर्नुपर्छ
यिनीलाई अब चिन्ता माता पनि राख्नु सक्नुहुन्छ भने गुरु चिन्ता हामी पनि बसिदिन्छौँ। 49 52 जना बालाचेली उतारेको मैले पनि छु र चरी चिन्ता गरेर उनीको सवार प्रवेश मन्दिर कहाँ हुन्छ, यही हो कि यो धामधुमीमा रोकासे गर्नु पर्ने हो कि उनी जन्म हुन्छ, जन्म भएपछि नामाकरण हुन्छ, नामाकरण भएपछि नौरन हुन्छ, नौरन भएपछि मात्रै भक्तजनले मान्नु पाउनु हुन्छ। अहिले चाहिँ असलो छ र मैले बाँधिदिएको छु। 108 मन्त्रले मैले घुमी घुमी बाँधिदिएको छु।
ल परमेश्वर, तपाईँको कहाँबाट चाहिँ कसरी यसरी उत्पन्न भएर आउनुभयो, कुन ठाउँ कहाँबाट चाहिँ यसरी उत्पन्न पञ्चकन्या देवी चाहिँ उत्पन्न भएर आउनुभयो?
परमेश्वर? अनि अब
सत्य जुगमा हिमाल खेल्ने, द्वापर जुगमा मैदान खेल्ने, माला मधेस खेल्दाखेरि सिद्ध सेती पोखरीकोमा उत्पन्न भई त्यहाँ कमल फुलको रस खाई हिँडी आएको यहाँ बसेको चाहिँ 7 वर्ष भयो।
ल परमेश्वर, 7 वर्ष भएछ। तपाईँ त एकछिन मात्रै तपाईँ यहाँ खेलकुद बास बस्नु मात्रै आउनुभएको कि स्थायी सदाको बस्नु आउनुभएको?
यहाँ सबै भक्तजनले मानोस् भनिकन यहाँ उत्पन्न भएको हो। यहाँ सक्नुहुन्छ भने जीवनभरि यहाँ धाम धुनी बनाइराख्नु भने सबैलाई भक्तजनलाई राम्रो भएर आउँछ।
ल परमेश्वर, तपाईँ पञ्चकन्या देवी त तपाईँ त उत्पन्न यति भएर आउनुभएको रहेछ, त्यसो भने अझै पञ्चकन्या देवीले चाहिँ तपाईँको अङ्गमा चढेर चाहिँ तपाईँ अङ्गमा लिएर चाहिँ यहाँ त भक्तजनहरू आउनुहुन्छ। त भक्तजनहरू आउने जुन आउँदाखेरि चाहिँ उनीहरूले सोचेर आएको हुन्छ, यो हामीले मागेको कुरा पुरा होस् भनेर उहाँहरू आउनुहुन्छ। तपाईँ के दिनु सक्नुहुन्छ, के गर्नुहुन्छ?
त्यहाँ
यहाँ छेद विच्छेद गरिरहनु भएको छ।
उनीलाई यहाँ सुनै घन्टी, सुनै त्रिशूल, सुनै दियो, अष्ट भुजा, सेतो वस्त्र, पहेँलो वस्त्र, गाईको दुध चाहिँ दुधकुण्ड मात्रै बनाउनुपर्छ। आमाले आफ्नो दुध खाँदैन।
ल परमेश्वर, यो कुराहरू 3-4 जनाको तपाईँहरूको यो मिल्यो। अब उहाँहरू चाहिँ त अब भक्तजनहरू देश विदेशबाट चाहिँ हेरिरहनु भएको छ यहाँ मिडियामा। उहाँहरू चाहिँ अब त तपाईँले यसरी जोखाना तपाईँ दिँदै हुनुहुन्छ, भोलि उनीहरू माग्नु आउँछ, छोरा छैन छोरा माग्नु आउँछ, छोरी छैन छोरी माग्नु आउँछ, कोही लाटालाटी हुन्छ, बोली आउँदैन, बोली त्यो खोलाइदियो भनेर आउँछ। तपाईँ दिनु सक्नुहुन्छ सक्नुहुन्न?
सक्छ। सत्य चिताएर आउनु, राम्ररी आउँदाखेरि ढोक्नु, ढोक्दाखेरि यसरी नढोक्नु, यसो 7 कदम सर धेरै यो देखायो भने चित्त दुख्छ।
तपाईँको मागेको कति दिन, कति महिना, कति वर्षमा दिनु सक्नुहुन्छ?
अब हेर, पहिला उद्घाटन गरिदिनु, नामाकरण गरिदिनु, नौरन गर्नु, होम अब ती लक्ष्य बाती बालिदिनु जसले सक्छौ। समाजले एकचोटि अरू बेला आफ्नै आफ्नो खुसीले मान्छ, तर रक्त बलि बन्दै हुँदैन। र सिद्ध जलेश्वरी सिद्ध बाबालाई पनि कमण्डलु त्रिशूल 108 माला माला डम्बरू चढाइदिनु पर्छ दाहिनोपट्टि। अरू माताबाट हामी चरी चिन्ता गरेर बोलाउनु भयो भने हामी माताहरूसँगै हामी माता देवी देवता भगवान् धामी जान एउटै लहरको हौँ। त्यसैले गर्दा कोही ठुलो कोही सानो नभनिदिनु, हामी कसरी हुन्छ धाम धुनलाई सफल पारेर लाने बाध्य छौँ।
ल परमेश्वर, त्यसरी त हो भने अब बुढी बोजू महारानी दायाँ बायाँ शिकारी अनि मूल यहाँ त अब तपाईँ रहनु भएको रहेछ, यसरी 5 कन्या देवी भएर उत्पन्न हुनुभएछ। तपाईँ यहाँ छेद विच्छेद चाहिँ किन कसरी भयो त? आफै त यो जुन कि आकाशमा यो पानीको कारणले हो कि तपाईँले त्यो यो छेद विच्छेद गर्नुभएको, यो के कारणले चाहिँ यसरी छेद विच्छेद भएको?
पानीको कारणले यो पूर्व पश्चिम उत्तर दक्षिण भन्दा पश्चिम दिशामा यो बाजी धेरै छेदभेद भएको हो। वज्रपात, हुरी बतास, भयानक भयानक जाई जनतालाई दुःख पाएको कारण पनि यही हो र यसै उत्पन्न हुनु थियो। यी अन्तर्यामी मातालाई पनि सँगै चिन्ता राखेर अझै संशोधन गरौँला। साह्रै राम्रो धाम धुने यो हाम्रो यो सम्पत्ति हाम्रो गहना जन्मिएको पक्कै पनि देखियो हाम्रो गुरुबाट पनि।
ल परमेश्वर, त्यसरी तपाईँलाई त अब मान मान्यता गरेर जाँदा चाहिँ के के गर्नुपर्छ यहाँ? अब घन्टी भन्नुभयो, घन्टी यहाँ त अब भोग खाँदैन भन्नुभयो, ल हामी के दिनुपर्छ तपाईँलाई?
उनीलाई पहिला फर्स्टमा नौरन गरिसकेपछि नामाकरण गरेपछि झन्डा दिनुपर्छ, सात लिङ्ग झन्डा दिनुपर्छ र उनीलाई फल फुल सिन्दुर सुपारी मिठाई होम आहुति मिठाई लड्डु भएका राम्रो बार्से गरेर मान्नु, त्यस पछाडि आफ्नो भएको दुःख पोख्नु उहाँले पुर्याउनुहुन्छ। छ्याती कसैले यहाँ मासु मांस खाएर जुत्ता चप्पल पनि परपरै राखिदिनुपर्छ। नानी हो, हेर हामी सत्यको बाँच्नेको आधार हामी धर्मको धर्म हो, बाँच्नेको आधार हाम्रो धर्म हो। त्यसले गर्दा ठुलो देवी उत्पन्न भएको सत्य हो, बाचा हो। यहाँ अझै अझै देउता पनि उनीको आशा पिछामा आएर बस्न सक्नुहुन्छ। महारानी बुढी बजु उनी सत्य जुगमा शक्तिशाली महारानी सिकारी पहिला नम्बर आउँदाखेरि महारानीलाई पहिला सिकारी मान्नु ढोके हो र उनीलाई मारेर मात्रै यहाँ पस्नु मिल्छ। सत्य जुगमा सत्य महारानी, द्वापर जुगमा द्वापर महारानी, तृतीय जुगमा तृतीय महारानी, कली जुगमा कलङ्की महारानी, पान्थरमा जाँदा पान्थरेनी, छतरमा जाँदा छतरेनी, यासुकमा जाँदा यासुकैनी, कैलाशमा जाँदा कैलाशनी, सत्य हाङमा काशी हाङमा निलाहारी फलाहारी, विजयपुरकी सुब्बा सुब्बेनी, नौला देशमा गई नदी उत्पन्न भयो नदी सत्य जुगमा राजालाई हानेको गोली तर्काउनु सक्ने फर्काउनु सक्ने बेतको थुन्सी सुनै नामले सुनै कमरमा सुनै खुरुम्बी भएको सत्य जुगमा सत्य काली, द्वापर जुग द्वापर काली, तिर काली, कलिजुगमा कलङ्की देवी, शिरमा सुनको फुल लाकी, सुनै गलामा चार लागेको सुनै काइयो सुनै थापको भएको नाकमा बुलाकी लाकी महारानीलाई पहिला मानेर मात्रै भित्र पसेछ।
ल परमेश्वर, त्यो हो त्यो बुढी बोजू महारानीबाट मात्र यही साना भेना त यिनीहरू चाहिँ यसरी उत्पन्न भएको।
अनि पहिला उहाँ ढोकेलाई मान्नु, अनि यहाँ
त्यसो हुँदा बुढी बोजू महारानी तपाईँको आङमा चढोस् र यी पञ्चकन्या देवी त अझै तपाईँको आङमा चढेर त हामी यी पञ्च यी भक्तालुजनहरू लगायत हामी त यी तपाईँको आङमा चढोस् र अझै यहाँ जोखाना तपाईँले हेर्नुपर्छ।
अनि र साह्रै उनीलाई साह्रै ती बाला चेली
र यहाँ दायाँ बायाँ त कहीँ त यसरी चाहिँ भोलि त अब भोग खाने यहाँ उत्पन्न हुने हो कि?
बाला चेली हुँदैन हुँदैन हुँदैन, उसको आत्मा पासमा बसेको छ। ल मा र ती बाला चेलीको चित्त दुख्नु नै पञ्चकन्या देवीको चित्त दुख्नु हो। उनीलाई सफा सुग्घर बाला चेलीको मैला लुगामा हुँदैन, सेतो वस्त्र छैन गलामा,
ल परमेश्वर, यहाँ झन्डा दिँदाखेरि कुन रङको चाहिँ झन्डा दिनुपर्ने तपाईँलाई?
उसलाई सेतो पहेँलोको झन्डा दिनुपर्छ र बाला चेलीको जुन लुगा सफा छैन है, बाला चेली सफा छैन नि, देख्दैछु बाला चेली सफा छैन र उसलाई सफा पारेर सेतो वस्त्रमा राख्नुपर्छ मातालाई, ऊ अन्तर्यामी हो।
ल परमेश्वर,
र अझै पनि यो चिन्ता गर्नुपर्छ भने हामीले पनि भन्नुहोस्,
ल परमेश्वर, म अब तपाईँलाई हामी त बोलाउँछौँ। यो जुनको अर्को झाँक्रीले चाहिँ इन्डियाको चाहिँ लट्टे झाँक्रीले यसरी यहाँ फोहोर मैला गर्नु हुँदैन, अलग्गैबाट दिनुपर्छ भन्ने कुरा भयो थियो, त्यो हो के कसो हो त्यो?
ठिक हो। अलग्गैबाट।
यहाँ अहिले त यहाँ छोपिएको छ।